कृषि प्रधान देशको योभन्दा दयनीय अवस्था के होला? आज खेतबारीमा हुनुपर्ने किसानहरू आफ्नो पसिनाको मूल्य प्राप्त गर्नका लागि सडकमा आउनु परिरहेको छ। अचम्म लाग्दो कुरा त के छ भने उनीहरूको यो आन्दोलनमा ऐक्यबद्धता जनाउन आउने राजनीतिक दलका नेताहरूले नै राजनीतिक स्वार्थको रोटी सेकिरहेको अवस्था छ। यो आन्दोलनमा ऐक्यबद्धता जनाउन आउने नेताहरूले उनीहरूसँगै पलेटी कसेर बस्ने, एक थान तस्बिर सार्वजनिक गर्ने बाहेक अर्को विकल्प केही पनि देखिएको छैन। यदि उनीहरू साँच्चीकै किसानहरूको मागमा गम्भीर भएका हुन्थे भने हिजैका दिनमा यो समस्या समाधान भइसकेको हुन्थ्यो। तर उनीहरू नै किसानको श्रममा राजनीति गर्न थालेपछि यसले किसानहरूको समस्यामाथि थप समस्या थपिरहेको छ। सरकारले आर्थिक वर्षको बजेटमा उखु किसानले पाउने अनुदानमा 50% रकम कटौती गरेपछि किसानहरू सडकमा आएका हुन्। विगतका वर्षहरूमा उखु किसानहरूलाई सरकारले प्रति क्विन्टल 70 रुपियाँ अनुदान दिँदै आएको थियो। यस वर्ष बजेट अभाव देखाउँदै त्यो रकम 35 रुपियाँमा झारेको छ। आफ्नो मागसहित सडकमा आएका उखु किसानका पछि राजनीतिक दलका नेताहरूको लर्को लाग्न थालेको छ। यसमा खास गरी विपक्षी दलका नेताहरू बढी सक्रिय देखिएका छन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरूले उखु किसानको आन्दोलनमा ऐक्यबद्धता जनाएका छन्।
70 रुपियाँ प्रति क्विन्टल दिने भन्ने थियो, त्यो पनि तपाईँले पटक पटक कति आन्दोलन गरेर मलाई थाहा छैन, कति तपाईँले जुत्ता फटाउनु भएको छ, कति चाहिँ दुःख गर्नु भएको छ, त्यो भयो, त्यो पनि घटाएर 35 अरे, अनि त्यो पनि समयमा नदिने अरे, अनि उहाँहरूले 1 लाख गरी यसरी मिल्छ? यो त सिधै बदमासी र ठगी भएन। त्यसैले म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको यो अभियान जायज छ।
एकबद्धता मात्रै जनाउन आउनु भएको छ। किसानसँग भोलि हामी कुन मुख लिएर हामी तराईमा जाने, भोट माग्न जाने, एउटा मलाई लाग्छ उहाँहरू नेताहरू फर्मेलिटीको लागि मात्रै यो आन्दोलनमा सहभागी हुन आएको जस्तो लाग्यो मलाई।
यो विरोध र धरनाको कार्यक्रममा बस्नुपर्ने स्थिति अन्त गर्नु पर्यो, छिटोभन्दा छिटो। यथावत पहिला जत्तिकै 70 रुपियाँ प्रति क्विन्टल अनुदान दिने घोषणा गरेर त्यसलाई तुरुन्तै भुक्तानीको व्यवस्था मिलाउन म जोरदार माग गर्न चाहन्छु।
यो सबै नेताहरू आएर यहाँ आफ्नो एकबद्धता जनाइराख्नु भएको छ। तर उहाँहरू किन जनाइराख्नु भएको छ भने यहाँ मैले यो मधेसका 8वटा जिल्लाका किसानहरू यहाँ आएको छन्। यो यहाँ आएर मैले आफ्नो कुराहरू राखिदिएँ, आफ्नो एकबद्धता जनाइदिएँ भने भोलि गएर त्यहाँ मैले राजनीति गर्न र जस पाउनलाई मलाई सजिलो हुन्छ भनेर यो सबै नेताहरू आएर यहाँ एकबद्धता जनाइरहेको छन्।
उनीहरूले ऐक्यबद्धता जनाए पनि उखु किसानहरू पनि ढुक्क हुन सकेका छैनन्। सत्तामा हुँदा व्यवस्था गर्ने तर सत्ता बाहिर हुँदा कुम जोड्न आएर सान्त्वना दिने नेताहरूको दोहोरो चरित्रप्रति किसानहरू जानकार छन्।
हाम्रो नेपालको नेता जुन छ त्यो छपेराको रूप लिन्छ, दिनमा 3 चोटि चाहिने रङ बदलिन्छ। पदमा भए अर्को रूप, पद खुसिसकेपछि अर्कै रूप, पार्टी हार्यो भने अर्कै रूप हुन्छ। त्यस कारणले यहाँको नेताको चाहिने भर चाहिने छैन। त्यो प्रतिबद्धता जनाएर म चाहिने त्यसमा विश्वास राख्दैन। 15 चोटि पुगेको हो मन्त्रालयमा, त्यो मन्त्री माननीय सचिवहरूको सबै गतिविधि बुझेको हो, नबुझ्या होइन, तर काम गर्ने सिनको होइन।
नेताहरू जति यहाँ आइरहेछ अहिले हाम्रो किसानको बिचमा, अहिले यो नेताहरू होइन, यो हाम्रो बिचौलियाहरू, उहाँहरू अहिले बिचौलिया म उसलाई भन्छु। किनभनेदेखि योभन्दा पनि अगाडि हामी 51 सालदेखि उखु खेती गरिरहेको छु। तर 51 सालदेखि गर्दा गर्दै हामीले पुरै थाहा छ कि नेताहरू के गर्छ नगर्छ, अहिले कसरी बोलिरहेको छ, भोलि कसरी बोल्छ, यहाँ कसरी बोल्छ, फेरि कुर्सीमा गएर कसरी बोल्नुहुन्छ, जम्मै हामीलाई थाहा छ।
सडकमा पोखिएको उखु किसानको असन्तुष्टि र आक्रोशमा साथ दिएर उनीहरूलाई आफ्नो पक्षमा पार्नका लागि नै नेताहरूको दौडधुप भइरहेको हो भन्ने पनि उनीहरूले बुझेका छन्।
अब विपक्षी दलका नेता आएर म तपाईँको माग सम्बोधन गर्छु, हामीलाई थाहा छ यो सम्बोधन विपक्षीले गर्दैन, किनकि उहाँहरू सत्तामा होइन होल, सत्तावालाले पुछ्दैन, सोझो मनले बोलाउँदैन पनि। अब हामी बाध्य भएर गरौँ त के गरौँ?
किसानहरूले आफ्नो श्रमको मूल्य पनि भिख मागे जसरी माग्नु परिरहेको छ। उनीहरू यति बेला सरकार विरुद्ध सडक आन्दोलनमा छन्। यही बेला सरकार बाहिर रहेका दलहरूले उनीहरूलाई ऐक्यबद्धता जनाइरहेका छन्, जुन सकारात्मक पनि होला। तर विगतका वर्षहरूमा उनीहरू नै पटक पटक सत्ताको कुर्सीमा आसीन थिए। समस्या किन समाधान भएन? प्रश्न गम्भीर बनिरहेको छ। इमेज समाचारका लागि क्यामेरामा देवेन्द्र महर्जनका साथमा नरेन्द्र महतारा, काठमाडौँ।
हाम्रो आन्दोलन जारी छ,